आजको मिलिजुली नेपालीमा हटेको छैन महामारी, अभिभावक छन् डरमा। खुलेपछि स्कुल अब छोराछोरी सरमिसकै भरमा।
कम्पाउन्डभित्र रहँदासम्म त टिचरकै जिम्मेवारीमा छोडिदिने हो।
स्कुल भन्छ विद्यार्थीको मेहनत कदर गर्नै पर्छ, अझै कक्षा नखोले शैक्षिक सत्र नै सर्छ।
अहिले पनि विद्यालय सञ्चालन नगर्ने, पठन पाठन बाँकी रहेको पनि सञ्चालन नगर्ने हो भने त यो शैक्षिक सत्र चैत्र महिनासम्म त खतम हुन्छ।
गाउँ सहरमा स्कुलहरू हुन थाले खुल्ला, कोरोनाबाट जोगिने तयारी होला पुरा।
जिल्लाको चाहिँ संक्रमणको व्यवस्थापन हेर्ने विज्ञहरूले परामर्श समेतको आधारमा खोल्न उचित छ भन्ने लाग्यो भने खोल्ने हो।
अबको 10 मिनेट बन्द विद्यालय खोल्ने सरकारको तयारी र अल्मलिएका अभिभावकका कुरा सुनाउन आएको छु मल्लिका थापा। महिनौदेखि बन्द भएका सबै विद्यालयमा अब शिक्षक र विद्यार्थी उपस्थित भएरै पठनपाठन सुरु गर्ने तयारी भइरहेको छ। कतिपय चाहिँ खुलेकै महिनौ भइसके, तर अभिभावक भने अलमलमा परेका छन्। कक्षा 8 र 5 मा पढ्ने दुईजना छोरी भएकी ललितपुरको नखीपोटमा बस्ने अञ्जना ढकालसँग मैले सोधेँ, छोरीहरूको विद्यालय खुले ढुक्कले पठाउनुहुन्छ?
सुरुमा 2-4 दिन त गाह्रै पर्छ हैन। स्कुलको व्यवस्थापन कस्तो छ त्यसमा नै भर पर्छ। स्कुलले राम्रो व्यवस्थापन गर्यो भने पठाउन सकिन्छ, नत्र पहिलाको जस्तो सिस्टम हो भने चाहिँ गाह्रो हुन्छ। अब एउटा चाहिँ मेरो एक त बच्चाहरूलाई एक्लै घरमा छोड्नुपर्ने, श्रीमान श्रीमती दुवै काममा जानुपर्ने, उनीहरू चाहिँ 24 घन्टा त्यो ल्यापटपहरूमा मात्रै बसिराख्ने, बाहिर कसै कोही मान्छेसँग घुलमिल नहुने, जता अलिकति डिप्रेसनमा जाने हो कि बच्चालाई मोनोटोनस केही हुने हो कि बाहिर मान्छे आउँदा पनि झर्को मान्ने, अलिकति सोसियल चाहिँ नभए जस्तोले चाहिँ त्यो चाहिँ धेरै समस्या भइरहेछ। अब यत्रोसम्म छुट्टी भयो, बच्चाले स्कुल गएर कसरी पढ्ला के होला भन्ने चाहिँ अप्ठ्यारो लाग्छ।
विद्यालयमा चाहिँ सर मिसले कसरी हेर्नुपर्छ उनीहरूलाई जस्तो लाग्छ?
पढाइतिर मात्रै भन्दा पनि पर्सनल हाइजिनहरू कसरी अपनाएको छ कि छैन, कतिको सेफ्टी अपनाएर बच्चाहरू आएको छ, कतिको गाह्रो मानिरहेको छ, हामी बच्चालाई ल्याउन उचित छ कि छैन भनेर सबभन्दा हेल्थ प्रिकसन नै अपनाउनु पर्छ जस्तो लाग्छ मलाई त। यो कम्पाउन्डभित्र रहँदासम्म त टिचरकै जिम्मेवारीमा छोडिदिने हो।
अनि अब पहिलेको जस्तो अवस्था हुँदैन हैन विद्यालयमा पनि, नानीहरूलाई चाहिँ के भनेर सम्झाउनु भएको छ?
सबभन्दा पहिला त मैले के भन्छु भने मेरो सानो छोरी अलि सानो नै छ, चकचक पनि बढी छ, त्यही भएर चाहिँ उसलाई डाइरेक्ट मास्क र ग्लोभ्स भनेको हामी एकदमै बच्ने उपाय हो। बोतलको पानी जुठो सुठो खाने गर्छ, खाजा खाँदा के गर्दा साटासाट गर्ने खाने गर्नु हुँदैन, हात धुनुपर्छ, भाइजर लगाउन पनि प्र्याक्टिस गराउँछु म त, भाइजर लगाएर मास्क लगाएर स्कुल जानुपर्छ भनेर त्यसरी सिकाउँछु।
उनीहरूले चाहिँ के भन्छन्? उनीहरू चाहिँ डराइरहेका छन् कि स्कुल जान मन गरेका छन् कि के छ?
अहिले त हल्का डराइरहेको अवस्था छ, त्यही भएर सानो छोरी खान पनि एकदम गाह्रो हुन्छ। अनि तिमीलाई राम्रोसँग खाएन, आफ्नो शरीरमा इम्युनिटी बढेन भने कोरोनाले एट्याक छिट्टै गर्न सक्छ। एउटै परिवारको पनि मान्छेहरू आफू सजग रह्यो भने, केयर गर्यो भने परिवारहरू बचेको रेकर्ड पनि धेरै छ। आफू आफ्नो साथी साथीसँग पनि बस्नुपर्छ भनेर म त्यसरी सिकाइरहेको हुन्छु।
नखीपोटकी अञ्जना ढकाल विद्यालयले आफ्ना छोराछोरीका लागि स्वास्थ्य सुरक्षा सावधानीका उपाय राम्रोसँग अपनाउने व्यवस्था गरेमा मात्र ढुक्कले विद्यालय पठाउन सकिने कुरा गर्दै।
खेल्दा खेल्दै स्कुलका साथी सङ्गीसँग आमा बुवा छिमेकी र सरमिसहरू दङ्ग, नयाँ नयाँ सिक्ने कुरा ढुक्क भइकन ओर पर के कस्तो छ हामीलाई नि भन, घर स्कुलमा रमाई पढौँला, मनका कुरा खुलेर गरौँला।
कतिपय विद्यालयहरू गएको चैतदेखि खुलेका छैनन्। 10 महिना त बन्द भइसक्यो। कोरोना भाइरस फैलिने सम्भावना हुँदाहुँदै विद्यालय खोल्नुभन्दा केही समय पर्खेको भए हुने नि भन्दा निजी तथा आवासीय विद्यालय संगठन प्याप्सनका अध्यक्ष टीकाराम पुरी भन्नुहुन्छ।
अहिले पनि विद्यालय सञ्चालन नगर्ने, पठन पाठन बाँकी रहेको पनि सञ्चालन नगर्ने हो भने त यो शैक्षिक सत्र चैत्र महिनासम्म त खतम हुन्छ। त्यस कारणले यो शैक्षिक सत्र त पुरै नाश भयो। त्यस कारणले गर्दाखेरि विद्यार्थीको चाहिँ पठन पाठन सबै ठप्प पार्ने, अनि त्यहाँबाट चाहिँ पठन पाठन घरै नहुने, अरू क्षेत्र सञ्चालन हुने, अब विद्यार्थीको पठन पाठन नहुने भन्ने त कुरै होइन। बरु विद्यार्थीले कसरी बचेर चाहिँ पठन पाठन गर्नुपर्छ, यी कुराहरू मापदण्ड पुरा गरौँ, यो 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 कुराहरू गरौँ भनेर भन्नुपर्ने हो। विदेशी मुलुकमा चाहिँ अब कोरोनाको नयाँ लहर आयो, अरू कुरा सबै ठप्प भयो, तर पनि पठन पाठन जारी राखौँ भनेर चाहिँ त्यही घटनाबाट पनि हामीले के लिनुपर्छ शिक्षा भने स्वास्थ्य सम्बन्धी मापदण्ड खेलाँची नगरौँ, तर पठन पाठन भनेको चाहिँ अनिवार्य रहेछ, सञ्चालन गर्नु पर्ने रहेछ भन्ने त विश्वमा एउटा नयाँ सन्देश आएको छ त।
विद्यालय खोल्नलाई चाहिँ तयारी कस्तो गरिरहेका छन्?
यो महामारीको समयमा विद्यालय सञ्चालन गर्ने कुरा चाहिँ अलिक फरक हो। पुरानै व्यवस्थापनमा चाहिँ अब विद्यालय सञ्चालन गर्न सकिने अहिले परिस्थिति छैन। कमसेकम पनि भौतिक दूरी कायम गर्नुपर्ने, पहिलेको कक्षा कोठाले पुग्दैन होइन, फराकिलो कक्षा कोठाहरूको आवश्यकता पर्यो, थोरै विद्यार्थी राख्नु पर्यो। अर्को चाहिँ ग्राउन्डमा एकैचोटि चाहिँ नि भेला हुने, खेल्ने, छलफल गर्ने, बैठक गर्ने जस्ता कुराहरू पनि हुन्थे। अब ती सबै कुराहरूलाई रोकेर अर्को कुरा भनेको सेनिटाइजेसन टाइम टाइममा चाहिँ गरिरहनु पर्यो, शौचालयका व्यवस्थापनहरू राम्रो हुनु पर्यो, हात धुने अथवा व्यवस्था हुनु पर्यो, त्यसै गरेर चाहिँ तातो पानीको व्यवस्था पनि हुनु पर्यो। अर्को सँगसँगै बसको पनि के हुन्छ भने सबै सिट प्रयोग गरेर चाहिँ विद्यार्थी राखेर ल्याउने परिस्थिति छैन, त्यहाँ पनि भौतिक दूरी कायम गर्ने कुराहरू छन्। त्यसले गर्दाखेरि हाम्रा शिक्षकहरू पनि सचेत बन्नु पर्यो, विद्यार्थी सचेत बन्नु पर्यो, अभिभावकहरू पनि सचेत बन्नु पर्यो। कोरोनाबाट बच्ने ढङ्गले चाहिँ हामीले चाहिँ सबैले गाइड गर्यौँ भने मात्रै यो चाहिँ सम्भव छ, नभएदेखि सम्भव छैन। अब अहिलेको विशेष परिस्थितिमा विद्यालय कसरी चाहिँ सञ्चालन भइरहेछ र स्कुल र अभिभावकको बिचमा चाहिँ सहकार्य हुन अति नै जरुरी छ।
निजी तथा आवासीय विद्यालय संगठन प्याप्सनका अध्यक्ष टीकाराम पुरी। अभिभावकले छोराछोरीलाई ढुक्कसँग विद्यालय पठाउन नसक्ने, बालबालिका विद्यालयमा जान डराउने, तर विद्यालय व्यवस्थापनले विद्यालय खोल्नै पर्ने भनिरहँदा सरकारको तयारी चाहिँ कस्तो छ त? सुनौ शिक्षा मन्त्रालयका प्रवक्ता दीपक शर्मालाई।
हामीले के भने जोखिम नभएका, जोखिम कम हुँदै गएका ठाउँको अवस्था हेरेर आलो पालो सिफ्ट कुन तरिकाले हुन्छ, खोल्दा पनि सबै विद्यालय एकै किसिमले खुलेका छैनन्। त्यो उपयुक्त मोडालिटी अपनाएर विद्यालय खोल्ने चाहिँ स्थानीय तहबाट निर्णय हुने हामीले भन्यौँ। हामीले कार्यढाँचा बनायौँ। त्यो कार्यढाँचामा त्यहाँ प्रक्रिया छ। सङ्क्रमणको स्थिति देशभरि एकै नाचको छैन नि। तपाईँको चाहिँ एउटै स्थानीय तहमा पनि एउटा वार्ड र अर्को वार्डको अवस्था फरक छ नि। विद्यार्थीको सङ्ख्याको हिसाबले विविधता छ, विद्यालयको लोकेसनको हिसाबले विविधता छ, गाउँ सहरको विविधता छ, त्यसमाथि सङ्क्रमणको पनि विविधता छ। त्यो स्थानीय तहमै विश्लेषण गर्नु छ। तर यति कुरा चाहिँ हेर्नुपर्छ, यति कुरा हेरेर सुनिश्चित भएर मात्रै गर्नुहोस् भन्ने कुरो हामीले विद्यालय खोल्दाखेरिमा कसरी खोल्नुपर्छ, त्यहाँ जनस्वास्थ्य सुरक्षाका मापदण्डहरू नेपाल सरकार, प्रदेश सरकार, स्थानीय तहले बनाएका जनस्वास्थ्य र सुरक्षाका मापदण्डहरू पालना गरेर एउटा प्रक्रियागत ढङ्गले खोल्ने प्रक्रिया पनि हामीले लेखेका छौँ, बन्द गर्ने प्रक्रिया पनि छ।
विद्यालय खोल्नलाई मापदण्ड चाहिँ के छन्?
कोभिडसँगको पालना गर्नुपर्ने जनस्वास्थ्यको भौतिक दूरी कायम गर्ने कुरा, सेनिटाइजर प्रयोग गर्ने कुराहरू, सरसफाइका कुराहरू, जति मापदण्डहरू सरकारले अहिले सार्वजनिक गरेको छ त्यो मापदण्डको आधारमा वस्तुस्थितिको विश्लेषण गर्नु पर्यो। त्यसपछि हामीले एउटा रुझी सूची बनाइदिएका छौँ। त्यो कार्यढाँचामा 20वटा कुराहरू त्यसमा छ। त्यो 20वटा कुराहरूमा सामान्य तरिकाले विद्यालयहरूले एसेसमेन्ट गर्न सक्छ स्थानीय तहमा। त्यहाँको चाहिँ सरोकारवालाहरू बसेर खोल्न उपयुक्त छ कि छैन भनेर, खोल्न ठिक छ भन्ने लाग्यो भने सङ्क्रमणको व्यवस्थापन हेर्ने जिल्ला स्तरीय समितिसँग राय परामर्श दिनु पर्यो। त्यहाँ जिल्लामा हुने विज्ञहरूले त्यसमा राय परामर्श दिनु, अनि त्यो राय परामर्श समेतको आधारमा खोल्ने हो। ह्याफाजर्डली खोल्ने, ह्याफाजर्डली बन्द गर्ने भन्ने विषय होइन। त्यसैले अब कसैलाई लाग्यो होला यो चाहिँ अहिले नखोलेको भए हुन्थ्यो, कसैलाई लागेको छ यो अलि ढिला भइसक्यो, हतार भइसक्यो, किन बन्द गर्ने, विचारहरूमा विविधता हुन्छ।
विद्यार्थीहरूले चाहिँ यस्ता मापदण्डको कुराहरू, उनीहरूले अपनाउनु पर्ने सुरक्षा सावधानीहरूलाई चाहिँ कसरी बुझ्छन्?
एउटा त अब सबै विद्यार्थीले बुझ्दैन भन्ने विषय होइन, अभिभावकहरूभन्दा बढी सचेत बुझ्ने विद्यार्थी पनि हुनुहुन्छ। अब केही विद्यार्थीहरू जो बुझ्न नसक्ने अवस्थाका हुनुहुन्छ, उहाँहरूलाई चाहिँ शिक्षकहरूले परामर्श गर्नुपर्छ। त्यसै गरी मास्क प्रयोग गर्ने कुराहरूमा भन्नु पर्यो, अनि त्यसपछि सेनिटाइजर गर्ने, हात धुने यी क्रियाकलापहरूमा अभिभावकहरूले ध्यान दिनु पर्यो। अनि सम्भव भएसम्म आफ्नो बालबालिका पढाउने शिक्षकहरूसँग, कक्षा शिक्षकहरूसँग सम्पर्क राखेर आफ्नो बालबालिकाको कस्तो व्यवहार गरिराखेको छ त्यो कुराहरूलाई चाहिँ नि बुझ्नु पर्यो, प्रयास गर्नु पर्यो। अनि दिउँसोको खाजा चाहिँ घरमै बनाएर पठाइदिनु पर्यो र यो खाजा कसैसँग नबाँडिकन खाऊ है भनेर बच्चाहरूलाई बताइदिनु पर्यो। अनि घरमा पढ्ने वातावरणहरू चाहिँ बनाइदिनु पर्यो। अब पहिला जस्तो स्वाभाविक ढङ्गले स्कुलमा मात्रै पढेर हुँदैन, त्यो समाजमा भएका सामाजिक कार्यकर्ता अभिभावकहरूले बताइदिने हो त्यो।
शिक्षा मन्त्रालयका प्रवक्ता दीपक शर्मा। कोरोनाबाट सुरक्षित रहन विद्यालयमा सबैजना अलग अलग बस्ने, मास्क लगाउने, साबुन पानीले मिची मिची हात धोइरहने, खाजा घरबाटै लाने र एक अर्कासँग बाँडेर नखाने जस्ता कुरामा ध्यान दिनुपर्ने बताउँदै यो कुराकानीसँगै मिलिजुली नेपालीको समय सकिनै लाग्यो। कार्यक्रम सुनिसकेपछि केही कुरा भन्न मन लाग्यो भने ०१ 55 54 082मा फोन गरेर आफ्नो आवाज रेकर्ड गराउन सक्नुहुनेछ। अब अर्को कार्यक्रममा भेट हुने नै छ।
आजलाई मल्लिका थापा बिदा हुन्छु। नमस्कार।
सुन्दै हुनुहुन्थ्यो मिलिजुली नेपाली। यो कार्यक्रम इन्ड भायोलेन्स अगेन्स्ट चिल्ड्रेन र मर्सी कोरको सहयोगमा बीबीसी मिडिया एक्सनले बनाएको हो।